पहल सर्वप्रथम सीता माताले गर्नुभएको। उहाँले जब रावणको मारेर रामजी आउनुभयो तब उहाँले सन्तान प्राप्तिको लागि अनि यो ब्रह्म हत्याको निवारणको लागि सर्वप्रथम उहाँले गर्नुभयो। जय छठी मैया। हजुर, कसरी मनाउने? यो 4 दिनको पूजा हो। प्रथम दिन तपाईँको नहाखा हुन्छ, अनि दोस्रो दिन तपाईँको खर्ना हुन्छ, अनि तेस्रो दिन डुब्ते अर्घ दिन्छ सूर्यको, अनि चौथो दिन तपाईँको उग्तो सुरजलाई पूजा हुन्छ। म देवीनगर, बुटवल देवीनगरबाट। मेरो नाम सन्तोष गुप्ता हो।
मम्मीले गर्नुभयो। 6वटा छोरीपछि बल्ल एउटा छोरा पाउनुभयो। अनि उहाँले मैले पनि सन्तान नपाउँदाखेरि यसको भक्कल गरेको हो। 8 वर्षपछि मैले छोरा पाएँ, धन सम्पत्ति पाएँ, घर पाएँ, सबै जे मागे त्यही पुरा हुन्छ।
जस्तो यो नदीको किनारमा आएर मात्रै मनाउनु कारण के हो?
नदीको किनारा आएर छठ मैयाको यो मूर्ति बनाउने, मूर्ति बनाएर अनि उहाँको मतलब सिर्जना गर्ने, सिर्जना गरेर अनि भक्कल माग्ने, पूजा गर्ने, सूर्य भगवान्लाई अर्घ दिने, छठी मैयाको व्रत बस्ने, निर्जला व्रत बस्ने, जे मागे त्यही पुरा हुन्छ।
निर्जला बस्ने।
मेरो आजसम्म सबै पुरा भयो। छोरा मागे छोरा पुरा भयो, घर पनि बनिरहेछ, दोकान दौडी पनि सबै राम्रै चलिरहेछ। सबभन्दा पहिला मम्मीले गर्नुभयो, 6-7वटा छोरा छोरी पाएर छोरा नपाउँदा यस्तै पानीमा उभिनु भयो अनि छोरा भयो। त्यसपछि मम्मीले सबैलाई छोरीहरूलाई गराउनु भयो। हामीलाई पनि अब जे जे भन्छौँ त्यो त्यो पुरा हुँदै जान्छ। बहुत सीताजीले गर्नुभयो, आफ्नो विजय प्राप्त भएर आउनुभयो अनि छठ पर्व मनाउनु भयो, उहाँले सुरु गर्नुभयो, उहाँको इच्छाहरू पुरा भयो। त्यही भएर हामी सबैको इच्छाहरू पुरा हुँदै गयो। जसको इच्छा पुरा हुन्छ